तिमीलाई एउटा क्वेसन सोध्छु होइन, तिमीले मिलायो भने होइन तिमीलाई पैसा दिन्छु। ल
हजुर।
ल, 10मा 10 जोडे कति हुन्छ?
20।
सही एन्सर। ल नाइस, राइट एन्सर। ल पढ्नुपर्छ ल कान्छो। गुड मर्निङ एन्ड सेवा र सबैजनालाई। एन्ड आजको भिडियो चाहिँ हामी चाहिँ काठमाडौँबाट हेटौँडा हुँदै सिन्धुली जान्छौँ होइन। सिन्धुलीगढीको बाटो हामी गएनौँ किनभने अब बाटो त्यहाँ एकदमै अफ रोड पनि छ, प्लस त्यताको बाटोहरू चाहिँ अलिकति हिजो पानी परेर हिलोमै हिलामै होला जस्तो लाग्यो, त्यही भएर हो। सो यो बाटो चाहिँ एकदम दामी छ होइन, पिच रोडहरू एकदम बबाल छ है, अनि भ्यू दामी छ। सो आजको हामीसँग क्यामराम्यान अथवा मेरो मसँग हिँड्नुभयो भाइ छ होइन।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
बिस्तारै माथि टेक्न उयो माथिर हो त्यो।
गुराँसै हो यो?
अँ गुनासै हो नि, थोरै नुङ्गा नुङ्गा त, तर सबै चरापै तान्न। यहाँ तल सानो सानोवाला रहेछ क्या, यो पात खायो भने राम्रो हुन्छ क्या।
खाइदिने हो।
सो गाइस अहिले चाहिँ हामी हाम्रो बाटो चाहिँ गन्द्रङ गन्द्रङवाला रहेछ, यहाँ चाहिँ पिच गर्न लागेको रेडी भएर रहेछ नि, ग्राभेलहरू टक्क राखेको रहेछ होइन। अब यो बाटो चाहिँ चाँडै पिच होस् होइन, होप सो।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
सो यो चाहिँ रोटी बनाउने मेसिन होइन, यहाँ तपाईँहरूले चाहिँ यहाँ पिठो सिठो हाल्यो भने चाहिँ यसले आफै खोल्छ हौ पिठो बनाउनको लागि।
ल ठिक छ।
ओहो यहाँ उयो रहेछ त नि। सो तपाईँहरूलाई चाहिँ म तपाईँ इङ्ग्लिस बोल्न सिकाउँछु होइन, इङ्ग्लिस चाहिँ how to talk in English छ क्या। मसँग रिपिट गर्ने है त।
ल के O B E L C O.
के O B E L C O को बोलेको?
को बोलेको?
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
ट्याक्कै छ है। खोइ त यो कुकुर
अल्छी अल्छी रहेछ क्या।
देखो कैसे बत्तीसी दिखा रहा है ससुरा।
सानो कतिको
ल जाउँ हिँड आइज।
एकछिन दाइ, एउटा कल गर्छु।
कसलाई फेरि फोन गर्नु भन्नु?
हाँ भाइ, सामान लेके पहुँच। हाँ बंदे लोग को भी कल करना। हाँ बंदे लोग घुस गए।
कसले फोन गर्यो?
छ एउटा।
वाह क्या एक्टिंग कर रहा है।
स्याल हो?
कुकुर क्या स्याल।
भाउ भाउ कि लहर दियो।
कैसा लगा मेरा मजाक?
सो अहिले चाहिँ हामी यहाँ देउराली डाँडाको टुप्पामा आइपुग्यौँ होइन। यहाँ चाहिँ तपाईँले खानासानाहरू खाने हो है, खाजासाजा खाने राम्रो छ क्या। यहाँ मान्छेहरूले फोटोसोटो खिच्ने हो। अरे I love Deurali. ओ त्यो माथि देख्नु भएको त्यो झुन्डेको त्यो चाहिँ टुइन हो होइन। पहिलाको मान्छेहरू चाहिँ तलको सामानहरू माथि डाँडा पाखा पुर्याउनु छ भने चाहिँ हो यस्तै तुइनको प्रयोग गर्थ्यो। सो अहिले चाहिँ हामी भीमफेदीमा आइपुग्यौँ। यहाँ एउटा मन्दिर रहेछ, नाइस है। अहिले चाहिँ हामी यहाँ खाजा खान चाहिँ अलिअलि बसेका छौँ होइन। रबिना यहाँ नाइस रहेछ है। ठिक छ, तनाउ एकदम मिठो रहेछ होइन है।
हामीलाई झोलिलो के छ हाम्रो?
अहिले चाहिँ हामी माथि गएर फेरि फर्क्यौँ किनभने यहाँ बाटो बन्द रहेछ होइन, अनि डाइभर्जन रोड लिनु भनेर भनेको रहेछ। अब हामी अब नेपालीहरूको बानी होइन, अब नेपालीहरूको बानी ए परेको बिहोरो हुन्छ भनेर भन्ने बानी, त्यही भएर हामी थोरै माथिसम्म गयौँ।
है कल्पित बाटो।
तल त माथि पुल बनिरहेको रहेछ, त्यही भएर मान्नुपर्छ हौ नियम।
भाई ने बोला करने का तो करने का।
ए भान्जो पाकेछ त केरा।
मार्न मम्मीले नखा।
मैं तुम्हारे बाप का नौकर नहीं हूँ।
जा त गरेर लिएर आइस ल।
ब्याट मात्रै बोकेर ल्याउने।
होइन, त्यो पातले घिसाएर लिएन।
त्यो जान्ने।
के को खबटा हौ खोइ त म जान्छु।
ल
र बाइकको हालत चाहिँ अलि राम्रो। अब यहाँबाट चाहिँ हाम्रो सबै पिच रोड सबै सफावाला हो होइन। यहाँ हामीले के कङ्काल देख्यौँ होइन। उही मा कसम,
अहिले माथि पुग्यो
ओइ त बाँदरको जस्तो छ त यार।
बाँदरको खबडा
ओइ मास।
खोपडी भेटेको
3 2 1 and go. So यो चाहिँ हो हाम्रो हेटौँडा बजार। हेटौँडा बजार पिपल बोट भन्नु भन्छ नि यो ठाउँको नाम चाहिँ। मन्दिरहरू नाइस छ है त। सो हामी चाहिँ सिन्धुली पुगेरै खाना खाने भयो। सो भिमान हामी चाहिँ अब यहाँबाट हामी 133 किलोमिटर ट्राभल गर्छौँ। 133 प्लस हाम्रो घर चाहिँ 3 किलोमिटर बेसी छ। 133 यार के ख्याटख्याट गर त यार, फेरि ख्याटख्याट के गरेर यसो हेरौँ है त। ला यही नै निकाल्नु पऱ्यो त यार। तलको चेनको यो तलको यहाँ चाहिँ वेल्डिङ भाँचिएछ क्या, यहाँको वेल्डिङ चाहिँ भाँचिएछ। अब यहाँ सिङ्गल मात्र गरेको छ होइन।
अन्त पत्ता
अब योले त आशा छ यहाँ तल छुँदैन है त। यो माथिको निकाल्नु त पर्ने हो, तर नि जुगाड लगाइयो यतैको डोरी खोजेर होइन। अब हो छोडिदिउँ त्यसलाई, नचलाऊँ। अब चाहिँ यसलाई चाहिँ अब पछि फेर्न सकिन्छ कि भनेर अब के गर्नु, गरिब मान्छेको उयो अब बोकेर हिँड्नु पऱ्यो नि। ल अब आजको भरिया प्लस हाम्रो क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ। मुखमा झरी कालो लाग्यो त, कालै लाग्यो है तेरि।
कहाँ के को होला नि यस्तो छ यार।
ल ठिक छ राम। उही ल झोलैभरि लाग्यो यार, कलेज जाने झोला यही हो यार।
खोइ ला मोबिल हो यार,
फालिदिउँ मासाला परेको बिहोर्छु म त।
खोज्दै आउनुपर्छ एक दिन। ल एक दिन खोज्दै
अँ ओइ ला मार्छन् बाउले यार। यसलाई यता कुनातिर यतातिर फालिदिउँ ल। सो गाइज म चाहिँ त्यसलाई खोजेर ल्याएर चाहिँ यता ल्याएर फालिदिन्छु होइन। सो तलको टिपेर मैले उता राख्थेँ, उता ऊ होइन, सो त्यहीँ राख्थेँ होइन। अब चाहिँ हामी यतै जान्छौँ, जुगाड गरेर राख्नु त राख्दै होइन।
उ त्यो पोल्थीमा ल राख्दै त्यो
अब यतिकै घरसम्म पुग्यो भने भइहाल्यो, तर अर्को फेरौँला होइन। सो यहाँबाट चाहिँ हामीले कस्यौँ नट होइन। अब आशा छ खतरा खुतुर गर्दैन होला। सो यो ठाउँमा आउनुभयो भने चाहिँ यो ठाउँलाई सम्झिनु होला है त, यो बकैया पाङदुरे ठाउँमा।
बकैया चार बकैया
Okay, thank you so much हाम्रो दाइलाई।
गजब बेइज्जती है।
हेलो, यो ठाउँको नाम के हो?
पाथिभरा।
हँ?
पाथिभरा।
पाथिभरा गाउँ। तिमीलाई एउटा क्वेसन सोध्छु होइन, तिमीले मिलायो भने होइन तिमीलाई पैसा दिन्छु। ल
हजुर।
ल, 10मा 10 जोडे कति हुन्छ?
20।
सही एन्सर। ल
क्यों हिला डाला ना?
ल भाइ, तिमीलाई बधाई छ। ल नाइस, राइट एन्सर। ल पढ्नुपर्छ ल कान्छो।
कति
बाई त, बाई बाई।
मैं तो कुछ और ही समझ रहा था।
धरारे बङ्गुर जस्तै कालो छ त, my God.
मामा घर आएको झुप्पै लागेको।
अँ झुप्पै लागेको रहेछ हेर्नु, एउटा फ्याट्टा टिप्न।
आहा नै नै फकाइदियो नि मान्छेले।
अँ त्यो पनि हो, फेरि अर्काको ठाउँमा आएर आँप चोर्न थाल्यो भने मान्छे त।
हाम्रो ठाउँमा आइ
तर कला त छ गाउँघरतिर चोरेको, अब के गर्नु, अर्काको गाउँमा आएपछि त भुइँमा झरेको यस्तो खालको
अरे तुम्हारी खोपड़ी में भेजा है कि भजिया है?
आँप चाहिँ यसो
माथि पर्ला है
मासी पर्ला परे छेरेर बस्छु नि म त।
ठाउँको हामीले दबाऊ।
ओ my God. So यो चाहिँ हरिहरपुर गढी वडा नम्बर 4 को हाकपारा गाउँ रहेछ, चायगड्डी है त। यो चाहिँ 2080 कार्तिक 23 गते बिहिबार भनेर सुसम्पन्न भएर रहेछ है त। आम्मा
कोही यो खोला यताबाट बस्छ कि यता बग्छ त्यसलाई?
यताबाट यता नि सो अहिले चाहिँ हामी यहाँको पुलमा अलि आरामले हिँड्दैछौँ है दाजुभाइ।
यहाँबाट हाम फालिदिने त।
हाम फालिदिन्छु, हड्डी त दुइटा चोइटा बाँकी बस्छ त हाम्रो। सो अहिले चाहिँ हामी सिन्धुली प्रस्थान गरिसक्यौँ होइन, कमलामाई, त्यही कमलामाई सिन्धुली।
कमलामाई प्रस्थान भन्नु न।
अब यहाँबाट चाहिँ हाम्रो सिन्धुली अब यहाँबाट 18 किलोमिटर अगाडि छ है। हामी चाहिँ यात्राको दौरान एकदमै फिल एकदम रमाइलो महसुस भइरहेछ है। अनि बाटो एकदम सफा छ, क्लियर छ होइन। राम्रो छ बाटो है। हेर्नु न भ्यू, आम्मा कसम देख्दै सहर नफर्क्यौँ नफर्क्यौँ जस्तो लाग्छ है। कस्तो मजाको माटो फलेर के अरे मकै फलेर रहेछ, यहाँ भल पस्या रहेछ है।
Here I come. Oh, here I come.
ए कान्छा, तँ त्यहाँ मोबाइल हेरिरहेछस् कि सुगा हेरिरहेछस्? तँलाई त्यहाँ
यता आउनु बा, एउटा कुरा गर्नु पर्छ हजुरसँग।
म आउने कि त आउने त? यहाँ आइज, यहाँ आइज बस। कुरो चाहिँ के हो भन् त ल।
ए बा, यहाँ गाउँमा मकै हेरेर केही उपलब्धि लान म बिहे गर्नु बेला नि भयो, अब म सहर जानु पर्यो बा।
अनि तँलाई सहरमा चाहिँ कुन चाहिँ केटीले हेर्छ नि त? ए बुढी यहाँ आइज, यहाँ आइज। ए छोरा यहाँ सहर जान्छु भनेर भन्छ, त्यो पल्ला गाउँको उहाँ दमिनीको डेढी छोरीले यसलाई मन पराउँछु भने होइन?
हो र बा, त्यसो भए त भोलि नै गएर कुरा चलाइहालौँ न। ए ल ठिक छ, म मकै हेर्न गएँ त्यसो भए, अब रमाइलो हुने भयो त्यसो। हामी फाइनली सिन्धुली प्रवेश गरिसकेका छौँ।
ल ओके, हामी चाहिँ अहिले सिन्धुली बजारमा आइपुग्यौँ। अब हामी चाहिँ हाम्रो दाईको यहाँ चिनेको दाईको यहाँ कार्की सेपको होटल एन्ड लज छ। यो चाहिँ हाम्रो कहाँ छ भने चोकबाट थोरै माथितिर आएपछि यहाँबाट छक्लङ्ग नाम देखिने खालको नाम छ होइन। अनि यहाँ चिनेको दाईहरूको होटल छ होइन। सो नाइस छ। ओके, ओ के छ दाई, खाना खाइदिउँ न। ठिक छ ल, ओके नाइस। सो हामीले चाहिँ खाना मगायौँ होइन। खानामा चाहिँ हामीले चिकन खाना मगायौँ होइन। सो थाल पनि कत्रो ठुलो है। सकिन्छ होइन? सकिन्छ।
थपिन्छ दाल
सो अहिले चाहिँ हामी घर आइपुग्यौँ। आमा यसले के गुले च्यापे चाहिँ या ल। सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरिदिनु भयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद, शुभ दिन।
आज के लिए सिर्फ इतना ही। अगर तुम्हें भी इस वैलेंटाइन लड़की चाहिए तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर जितनी हवस निकालनी है उतनी हवस निकालो, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।